धरान उपमहानगरपालिकाका उपमेयर हर्क साम्पाङज्यू, मञ्चमा उपस्थित हुनुभएका, सरी, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय नागरिकहरू, नेपाली नागरिकहरू सार्वभौम नागरिकहरू हुन्। नेपाली नागरिकलाई माननीय भन्नुपर्छ भन्ने मैले अभियान चलाएको छु। त्यो हुनाले मैले माननीय नागरिक भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैमा म नमस्कार जोजोलपा टक्र्याउन चाहन्छु। देशभरि रहेका स्वतन्त्रहरू, हजारौं स्वतन्त्रहरूको सञ्जाल नेपाल स्वतन्त्र नागरिक सञ्जाल अनि आम नागरिकहरूमा प्रत्यक्ष अधिकार दिनु पर्दछ, शासकलाई होइन निर्णय अधिकार नेपाली जनताको हातमा पुर्याउनु पर्दछ भन्ने अभियान प्रत्यक्ष प्रजातन्त्र अभियान, दुईटा अभियानको संयोजकको तर्फबाट म दिनेश सुवेदी पुनः स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सञ्चालकज्यूले समय कम छ भन्नुभयो, तर समय कम भएको बावजुद म आफ्ना कुराहरू अत्यन्तै छोटो राख्ने प्रयत्न गर्नेछु। यसै सिलसिलामा म यति मात्र भन्न चाहन्छु, राजमान मानकलाई केटाकेटी चिन्हमा मतदान गरी हामीले अत्यधिक बहुमतले विजयी गराउने किन भन्ने सन्दर्भमा म जान चाहन्छु। पहिलो कुरा, राजमान मानकले जित्नुभयो भने आज तीनवटा मेयरले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वयं यहीँ हुनुहुन्छ, त्यसै गरी धनगढी नगरपालिकाका मेयर गोपी हमाल हुनुहुन्छ, त्यसै गरी चौथो मेयर देशभरि नाम राख्ने र विश्वभरि नाम चम्काउने, किर्तिपुरको विश्वभरि नाम चम्काउने मेयरको रूपमा आउँदै हुनुहुन्छ राजमान मानक। उहाँलाई हामीले जिताएको खण्डमा सम्झनुहोस्, किर्तिपुरको नाम देशभरि अन्तर्राष्ट्रिय स्तरमा चम्किन्छ। यो गरिमामय क्षणलाई, यो महत्त्वपूर्ण अवसरलाई हामीले किर्तिपुरवासीले यदि चुकायौँ भने वर्षौँ वर्ष हामीले पछुताउनु पर्नेछ। त्यो हुनाले राजमान मानकलाई हामीले विजय गराउनु पर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, राजमान मानकलाई किन विजय गराउने? दोस्रो कुरा भनेको श्रम संस्कृतिको विकास गर्नको लागि राजमान मानकलाई विजय गराउनु पर्छ। 16 वर्षदेखिको सरसफाई अभियन्ता हो, अहिले पनि कुचो बोक्नु भएको छ। यहाँ अगाडि फोहोर देख्दा पनि अस्ति हामी यस्तै कोर्ट सभामा थियौँ, कोर्ट सभामा हामी भाषण गर्दा गर्दै राजमान मानकले कुचोले बढारेको मैले देखेको छु। हर्क साम्पाङ स्वयं यहीँ हुनुहुन्छ, आउँदा उहाँ ट्याक्सी चढेर आउनु भएको थियो। हामीलाई आजको दिनमा पेजेरो चढ्ने, जनताको रगत पसिनाबाट चाहिँ कर उठाएर चाहिँ करोडौँको गाडी चढ्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। अगाडि पछाडि गार्ड राखेर हिँड्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। आफै श्रम गर्ने हर्क साम्पाङ जस्तो व्यक्ति चाहिएको छ, जुन राजमान मानक हुनुहुन्छ। उहाँले कुनै पनि त्यस्तो सुविधाको दुरुपयोग गर्नुहुने छैन। उहाँ विशुद्ध जनताको स्वयंसेवक भएर काम गर्नुहुनेछ। तेस्रो कुरा, राजमान मानकको विजय भइसकेपछि के को सुरुवात हुन्छ भन्दा स्थानीय निकाय भनेको दलविहीन स्वतन्त्र हुनुपर्दछ। अधिकांश संसारका प्रजातान्त्रिक मुलुकहरू 80% भन्दा बढी मुलुकहरू स्थानीय निकाय दलविहीन छन्। हाम्रो जस्तो यो पार्टी त्यो पार्टी त्यो पार्टीको चिन्ह त्यो पार्टीको नेतामा भोट हाल्ने यो संस्कृति, यो अभ्यास कुनै पनि मुलुकमा छैन, अधिकांश मुलुकमा छैन। हाम्रो जस्तो थोरै मुलुकमा मात्र लादिएको छ। त्यो हुनाले स्थानीय निकाय अब दलविहीन र स्वतन्त्र हुन्छ, त्यसपछि केही समयपछि हुन्छ। त्यो अभियानको थालनी राजमान मानकज्यूबाट चाहिँ तेस्रो थालनी हुन्छ। अर्को कुरा, राजमान मानकलाई हामीले विजय गरायौँ भने म अर्को के भन्न चाहन्छु भन्दाखेरि आज हामीले कुनै पनि मेयरलाई आफ्नो मत मात्र दिएका छैनौँ, आफ्नो निर्णय अधिकार पनि दिएका छौँ। आज तपाईँहरूलाई नमस्कार गर्दै भोट माग्दै आउने, भोट मागेर जितिसकेपछि सियो भएर पस्ने, त्यसपछि फाली भएर निस्किने, उसलाई नमस्कार टक्राउँदै जाँदा पनि नमस्कार नफर्काउने चलन छ। त्यो हुनाले अबको जनप्रतिनिधि भनेको कुनै राजा महाराजा जस्तो अथवा शासक जस्तो हुँदैन, ऊ जनताको सेवक हुन्छ र हामीले जनताको सेवक बनाउने हो। र यो प्रतिनिधिमूलक जुन व्यवस्था छ अहिलेको प्रतिनिधिमूलक व्यवस्थामा जनतासँग नमस्कार गर्दै भोट माग्ने र राजा भएर निस्किने, शासक भएर निस्किने यो व्यवस्थाको अन्त्यको सुरुवात हुन्छ। त्यसपछि राजमान मानकलाई म अन्तिममा भन्न चाहन्छु, राजमान मानकलाई विजयी गराइसकेपछि अब यो देशमा स्थानीय तहको समस्या त हामीले हल गर्नु छ। आज राजनैतिक आवरणमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी, सिन्डिकेटमा रहेर चाहिँ विकृति विसङ्गतिहरू जुन जुन किसिमको गर्ने कार्य भइरहेको छ त्यसलाई तोड्ने काम हुन्छ। किनकि स्वतन्त्रहरू पुग्छन् र स्वतन्त्र भनेको सबैको साझा हुन्छ। तपाईँले कुनै पनि राजनीतिक दलको नेतालाई अहिले उम्मेदवारलाई जिताउनु भयो भने एउटा यहाँ त धेरै पार्टीहरू छन्, त्यो पार्टीको त सीमित सङ्ख्याको कार्यकर्ताहरू हुन्छ, त्यो पहिला उसले आफ्नो कार्यकर्तालाई रिझाउने काम गर्छ, त्यसपछि नेता आफ्नो नेतालाई रिझाउने काम गर्छ र जनता भनेको उसको तेस्रो प्राथमिकतामा पर्छ। त्यसमा पनि तपाईहरूलाई चाहिँ निष्पक्ष व्यवहार गर्दैन, तर स्वतन्त्र उम्मेदवारले जितेको खण्डमा सबै व्यक्तिहरूलाई, सबै आम नागरिकहरूलाई निष्पक्ष व्यवहार एउटा स्वतन्त्र उम्मेदवारले गर्छ, किनकि आफ्नो मान्छे र पराईको मान्छे हुँदैन। र मैले भन्ने गरेको छु, स्वतन्त्रलाई किन जिताउने भन्दा आज हेर्नुहोस्, राजनैतिक दलको नाउँमा मैले अघि नै पनि भने स्थानीय निकायमा काहीँ पनि दलगत आधारमा उम्मेदवारी दिँदैन र आज यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, अनि एउटै घरमा पनि विभिन्न पार्टीका चाहिँ व्यक्तिहरू हुने, परिवारका सदस्यहरू हुने, भाइ भाइ फुटाउने, परिवार परिवार फुटाउने, तोड्ने काम भइरहेको छ। यसलाई अब तोड्ने होइन, हाम्रो टोल छिमेकलाई जोड्ने काम गर्नुपर्छ र समुदायमा आधारित सामाजिक व्यवस्थाको विकास गर्नुपर्छ भन्ने सिकाउँछ। र अन्तिममा स्वतन्त्र उम्मेद्वार भनेको यो देशमा परिवर्तनकामी शक्तिहरू हुन्। स्वतन्त्र भनेको जहिले पनि सत्यको पछि हुन्छ, जहिले पनि न्यायको पक्षमा हुन्छ, जहिले पनि अन्याय, अत्याचार, विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा स्वतन्त्र उम्मेद्वारहरू लाग्छन्। र अहिलेको स्वतन्त्रहरूको चाहना भनेको यो देशमा परिवर्तन गर्नु हो, आम नागरिकमा निर्णय अधिकार पुर्याउने हो, प्रत्यक्ष प्रजातन्त्रको विकास यो मुलुकमा गर्ने हो। र अबको संसद भनेको निर्णय, संसद भनेको नीति नियम कानुन बनाउने संसद मात्र निर्माण गर्ने हो, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थाको निर्माण गर्ने हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने हो र निर्णय अधिकार जनतामा ल्याउने हो। र यो देशमा स्वतन्त्रले मात्र परिवर्तन गर्छन् र यो स्थानीय तहबाट त्यो सुरु गरौँ। कीर्तिपुर नगरपालिकाले एउटा इतिहास रच्ने बेला आएको छ। मैले देखिरहेको छु जताततै राजमान मानकको चर्चा भइरहेको भित्री भित्री रूपमा मैले देखेको छु। हुन त तपाईँले राजनैतिक दलहरूको चाहिँ केही ठुलो जनसहभागिता थियो भनेर भन्नुभयो होला आउँदा आउँदै, तर हामीले देखेका छौँ सरकारी सम्पत्तिको दुरुपयोग गरेर विभिन्न पदमा बस्ने व्यक्तिहरू, कति सरकारी गाडीहरू मैले देखिरहेको थिएँ, ती जनप्रतिनिधिहरूलाई व्हिप जारी गरिएको छ, कार्यकर्ताहरूलाई व्हिप जारी गरिरहेको छ। काठमाडौँ उपत्यका मात्र होइन, देशैभर मान्छे बोलाइसकेपछि पनि यसको तुलनामा त थोरै बढी हुनु कुन चाहिँ अचम्मको कुरा भएर, तर आज यहाँ जति स्वतन्त्र व्यक्तिहरू उपस्थित हुनुभएको छ त्यसको लागि यो एउटा विशाल, यहाँ मैले विशाल सहभागिता देखेको छु र भित्र भित्र राजमान मानकलाई जिताउनको लागि धेरै टोल टोल टोलमा चर्चा परिचर्चा भइरहेको पनि मैले पाइरहेको छु। र म राजमान मानकज्यूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। कीर्तिपुरको मात्र होइन, यो देशले एउटा इतिहास रच्ने काम गर्नेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद छ उहाँलाई। उहाँले चाहिँ आफ्नै धेरै नै गहिला कुरा राख्नु भएको छ। त्यसपछि नै म हेमराज थापाजीलाई म समय धेरै।